सूर्यबहादुर थापालाई केही बिल पास गराउन पर्ने थियो, खरेलजी भएपछि त्यहाँ विरोध हुन्छ भनेर उहाँलाई मनपर्ने हजुर खाना दिएपछि त्यो आवाज ननिस्किने हुनाले उहाँले अलरेडी अर्को सांसदलाई यो खरेलजीलाई खुवाउनु है, आज यो बिल पास गराउनु पर्छ भनेर खुवाएपछि बुवाले चाहिँ बोल्न नसकेर त्यो बिल पास भएको रहेछ भनेर उहाँको किताबमा पनि त्यो उल्लेख छ।
चुना र सुर्ती मध्ये भनेर
समाज परिवर्तनको लागि शिक्षा, स्वास्थ्य र बाटो तीन चिजको जरुरी छ भनेर उहाँलाई लाग्यो र हरेक ठाउँमा चाहे त्यो काभ्रे होस्, चाहे
चिताउने हो।
चितवन होस्, चाहे धुलीखेल होस्, हरेक क्षेत्रमा उहाँले यही तीन चिजलाई जोड दिएर हरेक क्षेत्रमा उहाँले बनाउँदै जानुभयो। किनकि समाज परिवर्तनको लागि प्रत्येक बच्चा बच्चीलाई पढाउन जरुरी छ, तब मात्र समाजको परिवर्तन हुन सक्छ भनेर सोच त्यतिखेर भएको देख्दा चाहिँ आज निकै आजको नेताहरूले यी कुराहरू अझै पनि बुझ्न सकेका नदेख्दा एकदमै दुःख लाग्छ। अहिलेको भन्दा पनि 100 वर्षपछिको उहाँको भिजनले चाइनासँग चाहिँ राजमार्ग जोडिनुपर्छ भनेर चाहिँ उहाँलाई त्यो वैदेशिक कूटनीतिक इन्डिया र चाइना कति इम्पोर्टेन्ट छ आफ्नो छिमेकी राष्ट्रहरू, यिनीहरूसँग चाहिँ हामीले बाटो जोड्न सक्यो भने भोलिको दिन विकास गर्न सजिलो हुन्छ भनेर त्यस्तो 100 वर्ष अगाडि कसरी उहाँलाई त्यस्तो भिजन आयो होला, त्यो पक्कै पनि सानो कुरो थिएन। त्यतिखेर अब टेक्नोलोजीको केही जमाना थिएन, त्यो आफ्नो पर्सनल भ्यूबाटै देशप्रति गरिएको समर्पण हो, देशको लागि सोचिएको मात्रै, व्यक्तिगत स्वार्थ भन्दा पनि देशको लागि गरिएको कार्यले आज उहाँ अमर हुनुभएको। मान्छे त सबै जन्मेपछि मर्ने नै हो, त्यही भएर केही छाप छोडेर चाहिँ राम्रो कर्म गरेपछि त्यसको फल चाहिँ पाइँदो रहेछ। 50 वर्षपछि पनि बुवाको बारेमा चाहिँ मान्छेहरूले अथवा जनताहरूले चाहिँ उहाँलाई स्मरण गरेर जो अपाङ्ग हुनुहुन्छ, जो पढाइमा कमजोर हुनुहुन्छ, उहाँहरूको लागि वर्षमा एउटा हामीले 1 लाखसम्मको पुरस्कार दिने निर्णय गरेर र त्यसमा पछि बढाउँदै जाने र आवश्यक परेको व्यक्तिको लागि भ्यालु होस् भनेर उहाँको जीवन स्तर सुधार्न सकौँ भनेर उहाँको सम्झनामा खोलिएको ट्रस्ट हो।
निष्काम कर्मयोगी रत्नप्रसाद खरेल पुस्तक सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा उहाँको बारेमा चर्चा सुरु भएको छ। राणासँग लड्नुभएका रत्नप्रसाद खरेल पछि फेरि पञ्चायतभित्रै बसेर पञ्चायत व्यवस्थासँग उहाँ लड्नुभयो। उहाँ भन्नुहुन्छ राणालाई फालेर शाहलाई रजाई गर्न राणा शासन फालिएको होइन। यसरी निडर राजनीतिक छवि बनाएका रत्नप्रसाद खरेलको तत्कालीन भाषणहरू समेटिएर आएको पुस्तक बाहिर ल्याउन उहाँका छोरीहरूको योगदान छ। छोरीहरू लगातार लागेर यो पुस्तक बाहिर आएको हो। पुस्तक बाहिर ल्याउन लाग्नुभएका छोरीमध्ये परिवारकै कान्छी छोरी रोशनी खरेलसँग हामी हिमाल प्रेसमा पुस्तकबारे आज विशेष चर्चा गर्नेछौँ। यहाँलाई हिमाल प्रेसमा स्वागत छ।
धन्यवाद।
दोस्रो पटक यहाँसँग कुराकानी गर्ने मौका जुरेको छ। भनौँ न एउटा मिसन लिएर काठमाडौँ आइरहनु भएको बेलामा पुनः तपाईँसँग कुरा गर्न पाएँ। यसपालिको हाम्रो कुराको पाटो चाहिँ फरक छ।
हजुर
यहाँहरूले चाहिँ आफ्नो बुवाको नाममा पुस्तक बाहिर ल्याइसक्नु भएको छ होइन।
हजुर।
बुवा स्वर्गारोहण हुनुभएको करिब करिब 40 वर्षपछि यहाँले सुरु गर्नुभयो र अहिले भनौँ न 4-5 वर्षको मेहनतपछि एउटा पुस्तक बाहिर आएको छ। पुस्तक तयार गर्न चाहिँ यहाँलाई कसरी, यहाँहरू भनौँ न यहाँ लगायत अब सबै दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ त परिवारको मान्छेहरू सबै लाग्नुभयो होला होइन, त्यसमा चाहिँ कसरी छोयो यो पुस्तक तयार गर्नलाई, कसरी मन लाग्यो बुवाको बारेमा यति पछि आएर?
म सानै हुँदा बुवाको स्वर्गारोहण भयो र सुन्दै आएका थियौँ, उहाँ जहाँ बस्यो त्यहीँको गौरव हुनुहुन्थ्यो र काभ्रे, चितवन लगायत धुलीखेल, बनेपा, काठमाडौँ सांसद भवनदेखि लिएर सधैँ उहाँको चर्चा हुने गरेको सुन्दै आएकोले के त्यस्तो कर्म गर्नुभएको रहेछ भनेर हामीलाई पनि त्यो खोज गर्न थाल्यौँ।
हजुर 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 हजुर
र यादव खरेल, आदरणीय यादव खरेल दाईले हामीसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ खरेल काभ्रेको खरेलहरूको पहिलो सान थियो, सान हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
र किन एउटा उहाँको जीवनीबारे अध्ययन गर्दै जाँदा किन एउटा किताब ननिकाल्ने त? र हामी सबैले पछिल्लो पुस्ताहरूको लागि पनि एउटा मार्गदर्शनको रूपमा राख्नको लागि किताब लेख्ने भनेर निर्णय गरियो र किताब लेख्ने क्रममा 5 वर्ष लाग्यो। सायद यो किताब बुवाको मृत्यु पश्चात 10 वर्षपछि निकालेको भए उहाँका समकालीनहरू अझै हुनुहुन्थ्यो, अझै सजिलो हुन्थ्यो होला र ढिलै भए पनि राम्रो काम गरियो भनेर गौरव लाग्छ।
कस्ता समस्याहरू झेल्नुभयो पुस्तक निकाल्ने क्रममा? किनकि 48 वर्ष अगाडिका कुराहरू खोज्न त त्यति सहज थिएन।
हजुर,
त्यति बेला चाहिँ कसरी भनौँ न, कसरी यो मान्छेहरू जुटाउने गर्ने, कहाँ कसरी सम्भव भयो?
यो सुरुवातको दिनमा निकै नै अप्ठ्यारोहरू भयो, किनभने त्यो टाइमका मानिसहरू, उहाँको पालाको समकालीन साथीहरू कति अब 98, 90 इयर्स, नियरली 100 इयर्सको, कसैको स्मरण शक्ति नभएको र कसैको अब स्वर्गवास भइसकेको, बचेकाहरूलाई पनि त्यो सम्झना मेमोरीमा ल्याउन हामीलाई धेरै गाह्रो भयो र त्यसको लागि हामीले मेहनत धेरै नै गर्नु पर्यो। कुरा रे यसले यस्तो भनेको रे भनेर भन्दाखेरि पनि हामीलाई चाहिँ अझै अलिकति अथेन्टिकको लागि धेरै बुवाले कस्तो खालको भाषण गर्नुभएको रहेछ भनेर सांसद सचिवालयका भाषणहरू कलेक्सन गर्न थालियो। जो मेरो आदरणीय दिदी रमा खरेल दिदीले उहाँको अमेरिकाको 5 महिनाको बसाइलाई चाहिँ काठमाडौँमा बसेर सांसद सचिवालयका सम्बन्धित निकायहरूसँग सम्पर्क गरेर त्यहाँबाट हरेक पन्नामा उहाँको अडियो पनि रहेछ र लिखित रूपमा पनि भएका हजारौँ भाषण, 1800 समथिङका भाषणहरू कलेक्ट गर्न पायौँ।
हजुर।
सबै त किताबमा हामीले उतार्न सकेनौँ, त्यसको अलिकति हामीलाई राम्रो लागेको भाषणहरू सेलेक्ट गरेर, सबै त राम्रो छन् तर त्यो तीमध्ये केही भाषणहरू 70-80वटा चाहिँ यो किताबमा समावेश गरेर यो किताबलाई अझै बढी ओजन दिने काम गरेको छौँ।
आज के भाषण गर्ने हो, संसदमा हङ्गामा हुन्छ भनेर त्यो बेला डर हुने भएर हामीले पनि सुन्थ्यौँ अलिअलि।
हजुर हजुर
अहिले पछिल्लोचोटि पनि मान्छेहरूले सम्झँदाखेरि, पुरानो मान्छेहरूसँग कुरा गर्दाखेरि होइन उहाँको भाषणले त एकदमै असर गर्छ भनेर, त्यही कारणले त्यो भाषणलाई धेरै रुचाएर खोजेर त्यो मध्येको राम्रा भाषणहरू चाहिँ यहाँहरूले अझ राम्रा मध्येका नै राम्रा छानेर राख्नु भएको होला पुस्तकमा
हजुर, हाम्रो सूर्यबहादुर थापा प्रधानमन्त्री उहाँ जीवितै हुँदाखेरि उहाँसँग हामीले, किनभने इटुम्बालको त्यो भाषणपछि उहाँहरू प्रकाश चन्द्र लोहनी, सूर्यबहादुर थापा, बुवा रत्नप्रसाद खरेल र लगायत भण्डारी अङ्कल, उहाँहरू 4जना एउटै जेलमा 17 महिना सूर्यबहादुर थापा अलिकति अगाडि छुट्नुभयो।
लगायत
त्यो बेलामा कति कडा हुनुहुन्छ, सायद त्यो निर्दलीय व्यवस्थामा उठेर सांसदमा नलड्नको लागि उहाँलाई चाहिँ बन्दी बनाइएको थियो भन्ने कुरा सुनेको र यसै सिलसिलामा सूर्यबहादुर थापा सँग चाहिँ हामीले इन्टरभ्यू लिँदाखेरि उहाँले उहाँको पुस्तकमा पनि राख्नुभएको छ, यति निडर भएर यति जनताको पक्षमा उहाँले चाहिँ सधैँ आवाज उठाउने र कति बिलहरू पास गराउँदा मैले सूर्यबहादुर थापाको किताबबाट मैले पढ्ने मौका पाएँ। सूर्यबहादुर थापालाई केही बिल पास गराउन पर्ने थियो, खरेलजी भएपछि त्यहाँ विरोध हुन्छ भनेर उहाँलाई मनपर्ने हजुर खाना दिएपछि त्यो आवाज ननिस्किने हुनाले उहाँले अलरेडी अर्को सांसदलाई यो खरेलजीलाई खुवाउनु है, आज यो बिल पास गराउनु पर्छ भनेर तथ्य चाहिँ उहाँको किताबबाट हामीले पढेको र त्यो खुवाएपछि बुवाले चाहिँ बोल्न नसकेर त्यो बिल पास भएको रहेछ भनेर उहाँको किताबमा पनि त्यो उल्लेख छ।
टुना र सुर्ती मध्ये भनेर
त्यसले गर्दाखेरि बुवा चाहिँ सधैँ राइट्सको लागि लड्ने भनेर एकदमै सांसदको लागि पनि उहाँ चाहिँ एकदमै गर्वको, आजसम्मको राजनेतामा ट्रुली बोल्ने चाहिँ उहाँको नाम चाहिँ अग्रस्थानमा रहेछ भन्ने कुरा हामीले पनि जान्ने मौका पायौँ।
कतिपयले चाहिँ बुवालाई सम्झिँदाखेरि अहिले पनि होइन रूपचन्द्र विष्टको अर्को रूप हो भन्ने टाइपले होइन, उहाँमा कुनै पनि ऊ थिएन, उहाँ निडर हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो पनि भने।
हजुर
अनि त्यस्तो नेता अहिले चाहिन्छ भनेर पनि कुरा गरिराखेका हुन्छन् कि।
हजुर
हजुर, यहाँले पनि कतिपय ठाउँमा इन्टरभ्यू गर्न जाँदाखेरि, किनकि आफै संलग्न भएर भनौँ न पुस्तक तयार गर्दै गर्दाखेरि चाहिँ कैयन ठाउँमा त आफै पनि जानुभयो नि त इन्टरभ्यू गर्न।
हजुर हजुर।
हो, त्यो बेला चाहिँ कस्तो पाउनु भएको थियो, त्यो उहाँहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको थियो?
उहाँहरूको रेस्पोन्समा जस्तो अस्ति मात्रै मैले धुलीखेल गएर बेलप्रसाद त्यहाँको मेयर जो पुरानो बुवाको पालादेखि हुनुहुन्थ्यो उहाँसँग भेट्दाखेरि उहाँले यसरी भन्नुभयो कि अब उहाँलाई कुनै पनि काम सुम्पिदिएपछि त्यो सांसदबाट जसरी भए पनि त्यो पास हुन्थ्यो।
हजुर
आजको धुलीखेल उहाँले उहाँको भाषामा म भन्न चाहेँ, आजको धुलीखेल रत्नप्रसाद खरेलको then हो भन्नुभयो। उहाँले बनेपा त अलरेडी व्यापारिक क्षेत्र थियो त्यतिखेर, बनेपामा अलरेडी विकास भइसकेको हुनाले धुलीखेल चाहिँ ओझेल परेको छ, धुलीखेललाई चाहिँ नगरपालिका बनाऊ भनेर उहाँले पानी, बाटो, सबै स्कुलहरू सबै चाहिँ उहाँकै पहलमा सुरु भएको र आजको नगरपालिकाको धुलीखेल उहाँको संरचना हो भनेर सुन्न पाउँदा एकदमै मेरो आँखाबाट चाहिँ आँसु चाहिँ निरन्तर रूपमा झरिरहे। त्यसले गर्दाखेरि अब बुवाप्रतिको हाम्रो सम्मान त्यो त धेरै नै छ। आजको नेता र एउटा सानो कुरा मैले जोड्न चाहेँ यहाँ, बुवाकै किताबबाट बुवाले नै भनेको कुराहरू जुन यहाँ लेखिएको छ, उहाँलाई चाहिँ पटक पटक मन्त्री हुन आग्रह गर्दा उहाँले जनताको स्वतन्त्रता र उनीहरूको लागि गर्न नमिल्ने, गर्न सकिएन भने त्यो भत्ता खान मात्रै म मन्त्री किन हुने भनेर उहाँ चाहिँ पञ्चायत व्यवस्थाभित्र रहेरै पञ्चायतकै विरोधी को रूपमा हजुर खरिनु भएको तथ्यले उहाँ आजकलको नेताहरूमा चाहिँ त्यो अलिकति नदेखिएको देख्दछु।
खेमा। भनेपछि उहाँ लगातार नागरिककै लागि अथवा जनताको लागि उहाँले भन्नु नै भएको छ, राणाबाट शाहमा शासन ल्याएको चाहिँ शाहलाई रजाइ गर्नको लागि होइन।
हजुर,
कस्तो पाउनुहुन्छ यो चाहिँ अहिले?
अहिलेको नेता र पहिलेको नेतामा आकाश जमिनको फरक देख्दछु। जब यो बुक निकाल्ने क्रममा जति पनि हिस्ट्रीहरू हामीले खोज्दै गयौँ, त्यो बेलाको सबै नेताहरू चाहिँ अनेस्ट थियो, उनीहरूमा नैतिकता थियो। जब म एउटा सानो इक्जाम्पल जोड्न चाहेँ र पढेर सुनाउन चाहन्छु। यो चाहिँ मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलमा उहाँ प्रधानमन्त्री हुँदाखेरि मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलले पेश गरेको बजेटमा त्रुटि देखाई रत्नप्रसाद खरेलले बजेट अस्वीकृत गर्ने प्रस्ताव राखेपछि सल्लाहकार सभाको बहुमतले बजेट अस्वीकृत गरेर मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डललाई नै असफल पारिदियो र त्यसमा उहाँले मौसुफसँग चाहिँ आफ्नो प्रधानमन्त्रीको रेजिग्नेसन दिनुभएको थियो। उहाँको बिन्ती पत्र म पढेर सुनाउन चाहन्छु। श्री राजकीय परिषदको हजुरमा बिन्ती पत्र। हिजो माघ 17 गतेका दिन सल्लाहकार सभामा परराष्ट्र विषयको अनुदानको मागमाथि सम्पूर्ण अस्वीकृत भएबाट सरकारप्रति आस्था परोक्ष रूपले व्यक्त भएको ठानी सरकार चलाउन असमर्थ र नैतिकता पनि नरहने हुनाले सरकारबाट बक्सिएको प्रधानमन्त्री पदबाट राजीनामा चढाएको छु। हेर्नुहोस् त, यस्तो प्रधानमन्त्री जब उहाँले बोलेको कुरालाई सभामा विरोध भएपछि उहाँले आफू संसदमा विरोध भएपछि आफ्नो नैतिकताले आफूले राम्रो काम गर्न असफल भएको बुवाले विरोध सुरु गर्नुभयो र सबैजनाले बुवाको सपोर्टमा राइटलाई राइट र रङलाई रङ भन्ने त्यो त्यतिखेर चाहिँ मान्छेहरूले चाहिँ गुटबन्द पार्टीगत भन्दा पनि राम्रो काम भएको छ कि छैन भन्ने हिसाबले उहाँले राजीनामा दिनुभयो।
संसदमा विरोध भएपछि
त्यो आजकलको नेतामा त्यो त पटक्कै छैन। उहाँहरूले त 6-6 महिनामा प्रधानमन्त्रीको पद, मन्त्रीको पद आफ्नो इच्छाको लागि, आफ्नो पोजिसनको लागि मात्रै बसिराखेको देखिन्छ। जनताको पक्षमा उहाँहरूले जनताले विरोध गरेको आधारमा केही हुनेवाला छैन। व्यक्तिगत स्वार्थको लागि गरिएको राजनीति मैले भन्न सक्छु यो।
भनौँ न यहाँले भन्दाखेरि त यो पुस्तक लोकार्पण हुँदै गर्दा, भनौँ न यो पुस्तक बाहिर ल्याउँदै गर्दाखेरि पनि त्यहाँ उपस्थित भएका समकालीन व्यक्तित्वहरूले र विज्ञ व्यक्तित्वहरूले जसले पुस्तक पढेर पुस्तकको बारेमा बोलिरहनु भएको थियो, उहाँले पनि यो पुस्तक अहिलेको सांसदहरूलाई बाँड्न उपयुक्त छ, उहाँहरूले पढिदिनु भयो हुन्थ्यो भनेर त्यहाँ पनि भनिरहनु भएको थियो।
हजुर हजुर हो।
त्यो भन्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको थियो त्यो टाइममा?
यो बुकको समीक्षा गर्नुभएको डाक्टर जयराज आचार्यले उहाँले यो आजको नेताहरूको प्रत्येक सांसद भवनमा उहाँले त्यतिखेर पनि भन्नुभएको थियो, हरेक सांसद भवनमा हरेक नेताहरूलाई यो किताब पढ्न जरुरी छ भनेर भनिरहँदा त्यति बेला 48 वर्ष त उहाँ बितेको भयो।
हजुर हजुर।
त्योभन्दा अगाडि उहाँले कस्तो भिजन रहेछ त उहाँको, कस्तो निडर, कस्तो साहसी र त्यो कसरी देश विकास हुन्छ उहाँले सुरु गरिएको यो किताबबाट मैले बुझ्दै आएको।
समाज परिवर्तनको लागि शिक्षा, स्वास्थ्य र बाटो तीन चिजको जरुरी छ भनेर उहाँलाई लाग्यो र हरेक ठाउँमा, चाहे त्यो काभ्रे होस्, चाहे
चितवनै हो
चितवन होस्, चाहे धुलीखेल होस्, हरेक क्षेत्रमा उहाँले यही तीन चिजलाई जोड दिएर हरेक क्षेत्रमा उहाँले बनाउँदै जानुभयो। किनकि समाज परिवर्तनको लागि प्रत्येक बच्चा बच्चीलाई पढाउन जरुरी छ, तब मात्र समाजको परिवर्तन हुन सक्छ भनेर सोच त्यतिखेर भएको देख्दा चाहिँ आज निकै आजको नेताहरूले यी कुराहरू अझै पनि बुझ्न सकेका नदेख्दा एकदमै दुःख लाग्छ।
भनौँ न, यहाँलाई लाग्दैन जस्तै मुलुकमा चाहिँ उहाँ त अर्थ उपमन्त्री हुनुभयो, तर उहाँले त्यो बेलाको भू राजनीतिलाई बुझेर जुन कोदारी राजमार्ग परिकल्पना पनि कारमध्ये उहाँ पनि एकजना हो भनेर पुष्टि हुन्छ किताब पढ्दाखेरि, होइन?
हजुर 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 हजुर
त्यो सम्झिँदाखेरि कस्तो लाग्छ, नेपाल चाहिँ एउटा पानी ढलोमा बगिरहेको नेपाललाई अर्कोतिर पनि कनेक्सन गर्नु आवश्यक छ है भनेर त्यो बेलामा सोच्ने भनेको सामान्य सोचाइ त थिएन पक्कै पनि।
हजुर।
त्यो कसरी स्मरण गर्नुहुन्छ?
उहाँको मैले मेरो बुझाइमा उहाँले जुन गाउँ गाउँमा एउटा बाटो बाटो बनाउनु भयो, जुन गाडी थिएन, एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि बाटोले जोड्नुपर्छ भनेर उहाँले सुरु गर्नुभयो। त्यसमा मैले पढेको अनुसार प्रत्येक घरबाट, किनभने त्यतिखेर त बजेटमा त्यत्रो पैसा त हामी नेपालीहरूको गभर्मेन्टमा थिएन। त्यसपछि अब पैसा त कहाँबाट ल्याउने त भन्दाखेरि हरेक व्यक्तिले, हरेक समाजले, हरेक मानिसले प्रत्येक घरबाट एक एकजना श्रमदानको लागि पठाएर बाटो खनिएको कथा र जुन ठाउँमा जे चिजको संरचना भयो त्यही समाजका मानिसहरूलाई सहभागिता गराएर त्यसको संरक्षण गर्ने काम बाहिरबाट गर्नुभन्दा पनि जुन ठाउँमा छ त्यही संरचना त्यही मान्छेबाट हुनसक्छ भन्ने उहाँको त्यो दूरदर्शी देख्दाखेरि आज मलाई अचम्म लाग्छ। र कोदारी राजमार्गको प्रसङ्ग यहाँले उठाउनुभयो। त्यतिखेर राजा महेन्द्रबाट तीनजनालाई त्यस कामको लागि जिम्मा दिएको थियो। त्यो मध्येमा रत्नप्रसाद खरेल बुवा पनि एकजना हुनुहुन्थ्यो र उहाँले त्यही अब सबैजनालाई जनचेतना फैलाएर भोलिको अहिलेको भन्दा पनि 100 वर्षपछिको उहाँको भिजनले चाइनासँग चाहिँ राजमार्ग जोडिनुपर्छ भनेर चाहिँ उहाँलाई त्यो वैदेशिक कूटनीतिक इन्डिया र चाइना कति इम्पोर्टेन्ट छ आफ्नो छिमेकी राष्ट्रहरू, यिनीहरूसँग चाहिँ हामीले बाटो जोड्न सक्यो भने भोलिको दिन विकास गर्न सजिलो हुन्छ भनेर त्यस्तो 100 वर्ष अगाडि कसरी उहाँलाई त्यस्तो भिजन आयो होला? त्यो पक्कै पनि सानो कुरो थिएन। त्यतिखेर अब टेक्नोलोजीको केही जमाना थिएन। त्यो आफ्नो पर्सनल भ्यूबाटै देशप्रति गरिएको समर्पण हो, देशको लागि सोचिएको मात्रै, व्यक्तिगत स्वार्थ भन्दा पनि देशको लागि गरिएको कार्यले आज उहाँ अमर हुनुभएको।
जस्तै कोशी डुबानकै उसमा पनि बुवाले लेख्नुभएको पत्र छ, त्यो जुन त्यो पत्र सम्झिँदाखेरि हिन्दीमा लेखिएको पत्र छ त्यो, होइन?
हजुर छ। हजुर,
भारत सरकारलाई उहाँले आफैले लेख्नुभएको पत्र, उहाँको हस्ताक्षरित पत्र छ। त्यो पत्र पठाउन गरेको आँट, होइन? अहिले त भारतीय भनेपछि नेताहरू बोल्न पनि डराउँछन्, होइन? अब समर्पण गर्छ,
भन्दा पनि डराउँछन् भन्दा पनि भारतले जे भनेको नेताहरूले आफ्नो पदको लागि चाहिँ पछि परेको देखिन्छ।
हजुर देखिन्छ। अनि त्यो अवस्था र अहिलेलाई कम्पेयर कसरी गर्नुहुन्छ?
अब त्यो अवस्थामा पक्कै पनि बुवाले त्यो कोशी डुबान भएपछि इन्डियालाई लेखेको चिठी किताबमा सबैले पढ्न सक्नुहुनेछ, किताबमा त्यो चिठी राखिएको छ र त्यसमा त्यो बाटो त्यतिखेर रेल चल्ने रहेछ। रेल नै उहाँले विरोध गरेपछि कति दिनसम्म, अहिले एक्ज्याक्टली मलाई याद आएन, 3 दिन 4 दिनसम्म रेल नै बन्द गरिएर आवत जावतदेखि लिएर सबै कुरामा असर गरेर बुवाले चाहिँ यति आफ्नो माग पुरा नभएसम्म यो बन्द हुनेछ भनेर इन्डियासँग चाहिँ त्यति एउटा सानो हाम्रो भर्खर सुरु भएको राजनीतिबाट इन्डिया जस्तो देशसँग चाहिँ कुनै स्वार्थ बिना उहाँले चाहिँ जनताको लागि गरिएको त्यो कुनै लोभमा नपरिकन गरिएको देख्दाखेरि चाहिँ साँच्ची नै आज यस्तो राजनेता भएको भए देश अर्कै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
सबै कुरामा असर गरेको। चितवन आउनुभयो र चितवनमा पनि उहाँले बाटोघाटो सिँचाइदेखि लिएर खानेपानी सबैमा अग्रसरता देखाउनु भयो भन्ने अहिले पनि छ होइन।
हजुर हजुर हजुर
तपाईँले पनि पटक पटक भन्दै गर्दा चितवन हाम्रो म गर्व गर्छु चितवनको बारे भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो पाटो चाहिँ कसरी स्मरण गर्नुहुन्छ अलिकति चितवनलाई?
चितवनमा अब अभियसली म त चितवनमै जन्मेँ हुर्केँ।
हजुर
बुवाले बनाएको स्कुलमा चाहिँ मैले एसएलसीसम्म पास गरेँ। हामीले देख्दै आएको बुवाले यो गर्नुभयो त्यो गर्नुभयो भनेर भनिन्थ्यो र बुवाको स्वर्गारोहण भइसकेपछि दसौँ हजार मानिसले पिठुवादेखिको भरतपुरसम्म बाटो पुरै बन्द गरिएर उहाँलाई अन्तिम बिदाई गरिएको सुन्दा र सरकारले एक दिनको लागि देश बन्द गरिँदा चितवनवासीहरूले 7 दिन आफ्नै डिसिजनमा 7 दिन उहाँको सम्झनामा चितवन बन्द गरिएको थियो।
हजुर।
र यस्तो गरिरहँदा सायद त्यो जो कसैलाई पनि त्यो मानिसहरूले त्यस्तो सम्मान दिँदैनन् जस्तो लाग्छ। त्यसको लागि कर्म गर्नुपर्छ। उहाँले गरेको कर्महरू उहाँको मृत्यु पश्चात आज हामीले महसुस गरिरहेका छौँ। म आजभन्दा 4 वर्ष अगाडि पिठुवा जाँदा त्यहाँ बुवाको नामबाट मन्त्री प्लट भनेर राखिएको रोडमा नाम देख्दाखेरि जनताले 48 वर्षसम्म पनि बिर्सिन नसकेको रहेछ। र त्यो त्यस्तै काभ्रेमा उहाँले गरेका कृतिहरूबाट उहाँको प्रतिमा स्कुलमा बनाइएको र रत्नमार्ग भनेर रोडको नामहरू राखिएको, त्यो त हामीले बनाएर हामीले नकिनेर त्यस्तो चिजहरू किन्न सक्छौँ। र त्यो जनताले दिएको माया सम्मान देख्दाखेरि सायद उहाँलाई छिट्टै जानु थियो होला। त्यसैले उहाँले चाहिँ छोटो समयमै धेरै दसौँ स्कुलहरू, 10-20 कतिवटा होइन बाटोहरू र त्यस्ता हजारौँ कृतिहरू छोडेर जानुभएकोले त्यो चाहिँ उहाँप्रतिको सम्मानको लागि हामी चाहिँ एकदमै हाम्रो लागि पनि त्यो प्रेरणाको विषय बनेको छ।
यहाँ अधिकांश नेपालीमा अथवा हाम्रो यो भनौँ दक्षिण एसियामा चाहिँ बुवाले राजनीति गरेपछि छोराले छोरीले पनि राजनीति गर्ने, श्रीमतीलाई ल्याउने होइन, झन् सजिलो पनि छ, समानुपातिकमा लगेर राखिदिने, त्यो छ नि त अहिलेको चलन।
हजुर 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 हजुर
तर यहाँहरू कोही पनि त्यो पाटोमा हुनुहुन्न होइन, राजनीतिको पाटोमै हुनुहुन्न।
हजुर
यहाँ हङकङमा बसेर बिजनेस गर्नुहुन्छ। अर्को दिदी, यहाँको अरू दिदीहरू कोही बेलायतमा बसेर रिसर्चमा नाम कमाउनु भएको छ, कोही आइटीमा क्यानाडामा बसेर नाम कमाइरहनु भएको छ होइन, एकजना दिदी इन्टरनेसनल एनजिओमा काम गरिरहनु भएको छ होइन, एकजना दिदी यहीँ कोटेश्वरमा कतै बिजनेसमै इन्भल्भ भएर यहाँ लोकल बिजनेसमा लागिरहनु भएको छ भन्ने सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ।
हजुर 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 बिजनेसमा हुनुहुन्छ। हजुर
उता आमापट्टिको दिदीहरू पनि कोही अमेरिकामा पढाइरहनु भएको छ, कोही यहीँ आफ्नो व्यापार व्यवसायमै लागिरहनु भएको छ, तर दाई पनि हुनुहुन्छ।
हजुर
कोही पोलिटिक्समा चाहिँ आएको देखिएन।
हजुर।
किन यहाँहरूलाई त्यो के कुराले तानेन त्यहाँ चाहिँ?
तानेन भन्दाखेरि पनि हामीले हाम्रो बुझाइमा
हजुर,
राजनीति अथवा पोलिटिक्स गर्ने भनेको बाई बर्थ आउने कुरा होइन। राजनीति भनेको बिजनेस होइन, जो आफ्नो आफ्टर बुवा आमाको डेथ पछि क्यारी फरवर्ड गर्न बच्चाहरूले गर्ने चिज होइन।
विरोध
र जोसँग क्षमता छ, जोसँग मैले चाहिँ राजनीतिमा जानुपर्छ, मैले चाहिँ यो चेन्ज गर्नुपर्छ भन्ने लागेको केपेबल भएको अवस्थामा मात्रै राजनीति गरिने चिज हो। त्यसको मतलब मैले हामीसँग छैन र नगरेका हौँ पनि भन्न खोजेको होइन। तर समय र परिस्थिति अनुसार भोलिका दिनहरूमा समयको माग अनुसार परिआएको खण्डमा हामीले राजनीति चाहिँ गर्न बाहिर राजनीति क्षेत्रभित्रै बसेर गर्नै पर्छ भन्ने पनि छैन। समाजमा गरिने योगदानहरू आफ्नो तर्फबाट जहिले पनि गरि नै राखेका छौँ र त्यो राजनीतिमै आएर गर्नुपर्छ भन्ने कुरा जस्तो बुवाकै किताबबाट पनि थाहा हुन्छ, उहाँले चाहिँ राजनीति त्यागबाट पनि हुँदो रहेछ भन्ने कुरा यो बुकबाट छर्लङ्ग हुन्छ। किनभने उहाँले मन्त्री परिषद धेरैचोटि उहाँलाई अफर गर्दा जनताको पक्षमा काम गर्न सकिँदैन भने गर्दिनँ भनेर उहाँले एकचोटि राजनीति यात्रालाई पूर्णविराम लगाएर उहाँले समाजसेवामा चाहिँ राजनीति त्यागबाट पनि हुँदो रहेछ भनेर त्यसको लागि प्रुफ गरिसक्नु भएको छ।
त्यही कारणले उहाँलाई निष्काम कर्मयोगी भनेर यहाँले पुस्तकमा पनि राख्नु भएको जस्तो लाग्यो।
हजुर हजुर, उहाँलाई सायद त्यो छिट्टै उहाँको भगवान्ले छिट्टै बोलाउने हुनुभएको सङ्केत सायद थाहा भयो होला। त्यही भएर उहाँले रात दिन परिवारलाई मात्रै नहेरेर उहाँले जनताको लागि रात दिन काम गर्नुभयो। आफू किताबमा पनि लेखिएको छ, आफू नखाएर पनि पकाइराखेको भात अरूलाई खुवाउने र आफू भोकै सुत्ने धेरै पटक त्यस्ता कुराहरू किताबमा समावेश भएको देख्दाखेरि सायद उहाँ नर्मल मान्छे चाहिँ नभएर सबैको मुखबाट सुने अनुसार
असाधारण व्यक्तित्व।
असाधारण व्यक्तित्व र कुशल राजनेता हुनुहुन्छ भन्ने कुराको पुष्टि हाम्रा पूर्वज नेताहरूले यहाँ लेख्नुभएको छ।
यहाँलाई पुस्तकको बारेमा अरू केही भन्ने इच्छा छ? यहाँ पढिरहँदाखेरि केही स्मरण गरेका कुराहरू छन् पुस्तकमा, पछि तयार भएपछि हेर्दाखेरि भने भन्न सक्नुहुन्छ।
हामीले चाहिँ बुवाको बारेमा सुन्दै आएका कुराहरू बुवाको त्यो अथेन्टिक रूपले यो बुकमा चाहिँ पढ्न पायौँ। त्यसको लागि चाहिँ अब यो एउटा बुक मात्रै नभएर यो हामी सबै नेपालीहरूको जसले पढ्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा मार्गदर्शनको रूपमा किताब हामीले बाहिर ल्याएका छौँ र यसको लागि हामीलाई पनि प्रेरणा मिलेको छ। समाज र एउटा नेपाली भइसकेपछि आफ्नो परिवार र आफू मात्रै नभएर समाज देशलाई केही दिन सकिन्छ र दिनुपर्छ भन्ने कुरा उहाँको मृत्यु पश्चात गरिएको जनताले सम्मान देख्दाखेरि मान्छे त सबै जन्मेपछि मर्ने नै हो, त्यही भएर केही छाप छोडेर चाहिँ राम्रो कर्म गरेपछि त्यसको फल चाहिँ पाइँदो रहेछ। 50 वर्षपछि पनि बुवाको बारेमा चाहिँ मान्छेहरूले अथवा जनताहरूले चाहिँ उहाँलाई स्मरण गरेर खोजी खोजी किताब निस्किसकेपछि हामीलाई हुन त हामीले सेल गर्नको लागि ननिकालेको, तर पनि सबैले फेसबुक आजको यो टेक्नोलोजीबाट उहाँहरूले थाहा पाउनुभयो र सयौँ बुक्सहरूको हामीले कहाँ पाउने, कहाँ पढ्ने, कहाँ लिने, सम्पर्क कहाँ राख्ने भनेर खोजी गरेको देख्दा त्यो चाहिँ उहाँहरूको लागि हामी एकदमै आभारी छौँ र यो अझै अरू प्रति हामी छपाएर
अरू प्रति थप छपाएर भने हामीले बाहिर ल्याउँछौँ।
बाहिर चाहिँ ल्याएर सबैले पढ्न पाउन् र त्यसको लागि एउटा पोजिटिभ भाइब्स यो समाजमा जाओस् भन्ने हिसाबले किताब निकालेका छौँ।
के अरे यहाँ अब यहाँ एउटा ट्रस्ट नै बनाएर यो बुक चाहिँ त्यो मार्फत बाँड्ने पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर, यो ट्रस्ट चाहिँ हामीले बुवाको नाममा अब उहाँले गरेको कृतिको अगाडि 10 लाखको रत्नप्रसाद खरेल फाउन्डेसन भनेर राखेका छौँ।
अब
जुन अमाउन्ट त्यो केही पनि होइन, तर यो एउटा सुरुवात हो र यसमा चाहिँ कुनै सङ्घ संस्था अथवा कसैलाई नगरिकन यो पर्सनल उहाँले गरेका जस्तै व्यक्तिगत सहयोगको लागि जो अपाङ्ग हुनुहुन्छ, जो पढाइमा कमजोर हुनुहुन्छ, उहाँहरूको लागि वर्षमा एउटा हामीले 1 लाखसम्मको पुरस्कार दिने निर्णय गरेर र त्यसमा पछि बढाउँदै जाने र आवश्यक परेको व्यक्तिको लागि भ्यालु होस् भनेर उहाँको जीवन स्तर सुधार्न सकौँ भनेर उहाँको सम्झनामा खोलिएको ट्रस्ट हो।
धन्यवाद, यहाँ आइदिनु भयो, समय दिनुभयो, छोटो समयको बावजुद पनि यहाँलाई धेरै धन्यवाद छ।